ताबेमास, ताबेमास, ताबेमास भनेको चाहिँ खानु। ताबेमास, ताबेमास भनेको चाहिँ के हो त? खानु है त। हामीले ताबेमासलाई चाहिँ खानु भन्छ है। ओके, बुझ्नु होला। फेरि एकचोटि ताबेमासलाई के भन्छ त? खानु है त। ओके, त्यसै गरी नोमिमास, नोमिमास भनेको चाहिँ पिउनु। पिउनुलाई के भन्छ त? नोमिमास। हामीले जापानिजमा पिउनुलाई नोमिमास भन्छ है त। नोमिमास। फेरि एकचोटि है त, पिउनुलाई के भन्छ त? हामीले जापानिजमा नोमिमास भन्छ है त। ओके, त्यसै गरी सुइमास, सुइमास भनेको चाहिँ तान्नु। जस्तै चुरोट तान्नुलाई चाहिँ सुइमास भनिन्छ है त। सु पनि भनिन्छ होइन, हामीले नर्मली भन्दा चाहिँ सुइमास, चुरोट तान्नुलाई सुइमास भनिन्छ है त। ओके, अब त्यसै गरी आरुकिमास, आरुकिमास भनेको चाहिँ हिँड्नु। आरुकिमास भनेको चाहिँ के हो त? हिँड्नु। आरुकिमास, आरुकिमास भनेको हिँड्नु। हिँड्नुलाई चाहिँ के भन्छ त जापानिजमा? आरुकिमास भन्छ है त। ओके, त्यसै गरी हासिरिमास, हासिरिमास भनेको चाहिँ दौडनु। दौडनुलाई जापानिजमा के भन्छ त? हासिमास भन्छ है त। हासिरिमास भनेको चाहिँ दौडनु हो है। ओके, फेरि एकचोटि हासिरिमास भनेको के हो त? दौडनु है त। ओके, अब त्यसै गरी योमिमास, योमिमास भनेको चाहिँ पढ्नु। जस्तै बुक पढ्नु। बेङ्क्यो भन्नु फेरि छुट्टै मिनिङ लाग्छ है त। बेङ्क्यो भनेको पढ्नु नै हो, तर योमिमास भनेको चाहिँ रिड गर्नु है त। के कुरालाई पढ्नुलाई चाहिँ, जस्तै बुक पढ्नुलाई चाहिँ योमिमास भनिन्छ है त जापानिजमा। फेरि एकचोटि योमिमास भनेको चाहिँ पढ्नु है त। ओके, त्यसै गरी सिमास, सिमास भनेको चाहिँ गर्नु, काम गर्नुलाई सिगोतो ओ सिमास भन्छ त। त्यसै गरी के हो त? सिगोतो ओ सिमास भन्छ है त। काम गर्नुलाई सिगोतो ओ सिमास, सिमास भनेको चाहिँ गर्नु, जापानिजमा गर्नुलाई सिमास भन्छ है त। त्यसै गरी आइमास, आइमास भनेको चाहिँ भेट्नु। आइमास, आइमास, आइमास भनेको चाहिँ भेट्नु है त जापानिजमा है। फेरि एकचोटि आइमास, आइमास भनेको चाहिँ भेट्नु है त जापानिजमा आइमास भन्छ है त भेट्नुलाई। त्यसै गरी खाइमास, खाइमास भनेको चाहिँ किन्नु, केही सामान किन्नुलाई खाइमास भन्छ है त। खाइमास जापानिजमा किन्नुलाई के भन्छ त? खाइमास। फेरि एकचोटि के भन्छ त? खाइमास भन्छ है त। जापानिजमा किन्नुलाई खाइमास भन्छ। त्यसै गरी खाएरिमास, खाएरिमास भनेको चाहिँ फर्कनु, कुनै ठाउँबाट फर्कनु, घर फर्किनुलाई चाहिँ खाएरिमास भन्छ है त। कुनै ठाउँबाट अथवा कुनै ठाउँबाट फर्कनुलाई खाएरिमास भन्छ। खाएरिमास है त। फर्कनुलाई, फर्कनु अथवा जानुलाई खाएरिमास भन्छ है त। त्यसै गरी नोबोरिमास, नोबोरिमास भनेको चाहिँ चढ्नु, जस्तै हिमाल चढ्नुलाई नोबोरिमास भन्छ है त। यामा ओ नोबोरिमास भनेको चाहिँ हिमाल चढ्छु भनेको है त। ओके, नोबोरिमास, नोबोरिमास भनेको चाहिँ चढ्नु है त। हिमाल चढ्नुलाई यामा ओ नोबोरिमास भन्छ है त। ओके, यामा भनेको के हो त? हिमाल, मैले भर्खरै पनि भने है त। यामा, यामा भनेको चाहिँ हिमाल। यामा जापानिजमा हिमाललाई के भन्छ त? यामा भन्छ है त। ओके, जापानिजमा हिमाललाई यामा भन्छ है त। ओके, त्यसै गरी खावा, खावा भनेको चाहिँ खोला। हाम्रो गाउँघरको सानोतिनो खोलालाई खावा भन्छ है त। जापानिजमा खोलालाई के भन्छ त? खावा, खावा, खावा भन्छ है त। ओके, त्यसै गरी उमी, उमी भनेको चाहिँ समुद्र है त। जापानिजमा उमीलाई समुद्र भन्छ है त। ओके, फेरि एकचोटि उमी, उमी भनेको चाहिँ समुद्र। जापानिजमा समुद्रलाई के भन्छ त? उमी है त, उमी है। त्यसरी नै मिजु, मिजु भनेको के हो त जापानिजमा? पानी। मिजु, मिजु भनेको पानी। जापानिजमा पानीलाई के भन्छ त? मिजु भन्छ है त। मिजु सजिलो छ है, सजिलो एकदम, याद गर्न एकदमै सजिलो छ। मिजु भनेको पानी। ओके, त्यसै गरी गोहान, गोहान भनेको चाहिँ खाना, हामीले खाने खानालाई गोहान भन्छ त जापानिजमा। गोहान, गोहान भनेको के हो त? पान। गोहान भनेको के हो त? खाना, हामीले खाने खानालाई गोहान भन्छ त जापानिजमा है। ओके, फेरि एकचोटि, गोहान भनेको के हो त? खाना। ओके, त्यसै गरी गाक्को, गाक्को भनेको विद्यालय। विद्यालयलाई जापानिजमा के भन्छ त? गाक्को, गाक्को, गाक्को भनेको के हो त? विद्यालय। विद्यालय भनेको के हो त? गाक्को, गाक्को विद्यालय, विद्यालय गाक्को है त। ओके, त्यसै गरी इए, इए भनेको हामी बस्ने घर, घरलाई जापानिजमा के भन्छ? इए, इए अथवा नेपालीमा घर, घर इए, इए घर। सजिलो छ है यो पनि है। त्यसै गरी खाइसा, खाइसा भनेको चाहिँ कम्पनी, काम गर्ने ठाउँ, कम्पनी है त। काम गर्ने ठाउँलाई चाहिँ कम्पनी भन्छ है त। जापानिजमा काम गर्ने ठाउँलाई के भन्छ त? कम्पनी भन्छ है त। त्यसै गरी सिगोतो, सिगोतो भनेको चाहिँ काम, हामीले गर्ने कामलाई सिगोतो, सिगोतो काम, सिगोतो भनेको चाहिँ काम है त। कामलाई के भन्छ जापानिजमा? सिगोतो भन्छ है त। ओके, फेरि एकचोटि सिगोतो भन्छ है। ओके, त्यसै गरी इमा, इमा भनेको अहिले, भर्खरै है त, अहिले भइरहेकोलाई इमा, अहिलेलाई इमा भन्छ है जापानिजमा है। ओके, इमा, इमा भनेको अहिले है त। ओके, त्यसै गरी क्यो, क्यो भनेको आज, क्यौ, क्यौ भनेको जापानिजमा के हो? जापानिजमा क्यौ भनेको के हो त? आज है त। ओके, त्यसै गरी फेरि एकचोटि भनौँ, क्यौ भनेको के हो त? आज। ओके, त्यसै गरी अब आस्था, आस्था भनेको चाहिँ भोलि, आस्था, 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 आस्था। सजिलो छ यो पनि, एकदमै सजिलो छ याद गर्नलाई। भोलि, आस्था भनेको भोलि है त। भोलि भनेको आस्था र जापानिजमा आस्था, भोलिलाई के भन्छ जापानिजमा? आस्था भन्छ है त। ओके, त्यसै गरी पर्सि, पर्सिलाई आसात्ते, आसात्ते, पर्सिलाई के भन्छ जापानिजमा? आसात्ते। भोलिलाई आस्था भन्छ भने त्यसै गरी पर्सिलाई आसात्ते भन्छ है त जापानिजमा है। ओके, त्यसै गरी हिजोलाई किनौ, किनौ, किनौ भनेको के हो त? हिजो। ओके, किनौलाई के भन्छ त? हिजो, हिजो, हिजो भनेको जापानिजमा किनौ, किनौ है त। त्यसै गरी ओतोतोई, ओतोतोई भनेको अस्ति, ओतोतोई, ओतोतोई भनेको के हो त? अस्ति। जापानिजमा अस्ति, अस्तिलाई के भन्छ त? ओतोतोई भन्छ है त। ओके, ओतोतोई भनेको चाहिँ अस्ति। ओके, त्यसै गरी हानासिमास, हानासिमास भनेको चाहिँ जापानिजमा के हो त? बोल्नु है त। बोल्नुलाई के भन्छ त? हानासिमास भन्छ है त। हानासिमास, हानासिमास भनेको बोल्नु है त। बोल्नुलाई के भन्छ त? हानासिमास। यो पनि सजिलो छ है, एकदमै सजिलो छ याद गर्न। ओके, त्यसै गरी नेमास, नेमास भनेको के हो त? सुत्नु, सुत्नुलाई नेमास भन्छ है त। नेमास, नेमास, नेमास भनेको सुत्नु, सुत्नु भनेको नेमास, नेमास, नेमास भनेको सुत्नु है त जापानिजमा। फेरि एकचोटि नेमास भनेको के हो त? सुत्नु है त। ओके, त्यसै गरी ओकिमास, ओकिमास भनेको चाहिँ सुत्नुको उल्टो भयो नि त होइन, उठ्नु। ओकिमास, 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 ओकिमास भनेको उठ्नु, जापानिजमा ओकिमास भन्छ है त उठ्नुलाई। त्यसै गरी आराइमास, आराइमास भनेको धुनु, जे कुरा पनि धुनुलाई आराइमास भन्छ है त। आराइमास के भन्छ त? आराइमास, धुनुलाई आराइमास भन्छ है त जापानिजमा है। ओके, त्यसै गरी उरेसी, उरेसी भनेको चाहिँ खुसी हुनुलाई जापानिजमा उरेसी भनिन्छ है त। ओके, फेरि एकचोटि के भन्छ त? खुसी हुनुलाई उरेसी, उरेसी, उरेसी भन्छ है त। उरेसी, उरेसी भनेको खुसी हुनु। त्यसै गरी खानासी, खानासी चाहिँ उरेसीको उल्टो है त, दुखी हुनु।
दुखी हुनुलाई चाहिँ खानासी भन्छ है त। खानासी, खानासी, खानासी भनेको दुखी हुनु। खानासी भनेको के हो त? दुखी हुनु है त। ओके, इताई। अब इताई भनेको के हो त? दुख्नु। इताई, इताई भनेको दुख्नु, दुख्नुलाई इताई भन्छ है त जापानिजमा है। ओके, अब त्यसै गरी हामी अर्को लाग्छौँ कोवाई। कोवाई भनेको डराउनु अथवा डर लाग्नुलाई चाहिँ कोवाई भन्छ है त। कोवाई, कोवाई सजिलो छ है है त। कोवाई भनेको के हो त जापानिजमा? डराउनु है त। ओके, कोवाई भनेको डराउनु है। ओके, त्यसै गरी तानोसी। तानोसी भनेको चाहिँ रमाइलो है त। जापानिजमा रमाइलोलाई तानोसी भनिन्छ है त। तानोसी, तानोसी जापानिजमा रमाइलोलाई तानोसी भनिन्छ है त। ओके, के भन्छ त? तानोसी, तानोसी भनिन्छ है त। त्यसै गरी इसोगासी। इसोगासी भनेको चाहिँ व्यस्त। व्यस्त हुनुलाई के भन्छ जापानिजमा? इसोगासी, बिजी। हामी बिजी भएको बेलामा इसोगासी, इसोगासी, इसोगासी भन्छ है त। जापानिजमा इसोगासी भन्छ है त। व्यस्त हुनुलाई के भन्छ त? इसोगासी भन्छ है। त्यसै गरी इसोगासीको उल्टो जापानिजमा हामीले के भन्छौँ? हिमा। हिमालाई के भन्छ त? जस्तै हामी खाली भएको समयलाई हिमा भनिन्छ है त। हिमा, हिमा भनेको चाहिँ हामी खाली भएको समय हिमा है त। ओके, हामी केही पनि गरेको छैनौँ भने त्यो टाइममा चाहिँ हिमा अथवा खाली भएको समयलाई हिमा भनिन्छ है त। त्यसै गरी एकी। एकी भनेको चाहिँ स्टेसन, ट्रेन स्टेसन अथवा जे कुरा पनि स्टेसनलाई चाहिँ एकी भनिन्छ है त। एकी, एकी भनेको के हो त? स्टेसन हो है त। ओके, त्यसै गरी बासु। बासु भनेको चाहिँ बस। यो चाहिँ काताकानाबाट आएको छ है त, किनकि बसबाट, इङ्ग्लिसको बसबाट बासु भएको, त्यसैले मैले काताकानामा लेखेको छु है त। यसलाई चाहिँ बस र यसको अर्थ जापानिजमा के भन्छ त? बासु भन्छ है त। त्यसै गरी देन्स्या। देन्स्या भनेको चाहिँ रेल। Then स्या। ओके, then स्या, देन्स्या भनेको चाहिँ रेल है त। जापानिजमा के भन्छ त देन्स्यालाई? देन्स्या भनेको जापानिजमा के हो त? रेल है त। ओके, रेल भनेको देन्स्या। त्यसै गरी अब कुरुमा। कुरुमा भनेको के हो त? कार। हामीले चलाउने गाडीलाई चाहिँ कुरुमा भन्छ है त। ओके, गाडी कारलाई चाहिँ कुरुमा भन्छ है त। बसलाई बासु भन्छ भने कुरुमा भनेको चाहिँ कार है त जापानिजमा है त। ओके, त्यसै गरी अब अर्को लागौँ मिसे। मिसे भनेको चाहिँ पसल, कुनै पनि पसललाई मिसे भनिन्छ है त जापानिजमा है त। ओके, पसल। यसमा अथवा अगाडि अथवा कुनै बेलामा अगाडि ओमिसे भनेर दिन्छ। त्यो ओमिसे भनेको चाहिँ अलि रेस्पेक्टिभ फर्ममा है त, त्यो ओमिसे भनेर भनेको चाहिँ है। त्यसैले नर्मली भन्दा चाहिँ मिसे मात्रै भन्छ है त पसललाई है। अब त्यसै गरी कोवेन। कोवेन, कोवेन भनेको पार्क। कोउएन, कोवेन भनेको के हो त? पार्क। पार्कलाई चाहिँ जापानिजमा कोवेन भन्छ है त, कोवेन भन्छ है। ओके, फेरि एकचोटि जापानिजमा के भन्छ त? कोवेन भन्छ है त। पार्कलाई चाहिँ कोवेन भन्छ। त्यसै गरी हेया। हेया भनेको चाहिँ कोठा। हामी बस्ने कोठालाई चाहिँ हेया, हेया भन्छ है त जापानिजमा, हेया भन्छ है। हेया यो पनि एकदम सजिलो छ, छोटो पनि छ है। हेया भनेको चाहिँ रुम है त। ओके, त्यसै गरी तेरेबी। तेरेबीले चाहिँ, तेरेबी भनेको चाहिँ टेलिभिजन। यो पनि टेलिभिजनबाट आएको भएर, यो इङ्ग्लिस वर्ड भएको भएर यो पनि मैले काताकानामा लेखेको छु है त। तेरेबी, तेरेबी भनेको टेलिभिजन अथवा टिभी, हामीले हेर्ने टिभी है त। त्यसै गरी मादो। मादो भनेको चाहिँ झ्याल। जापानिजमा मादोलाई के भन्छ त? झ्याल भन्छ है त। ओके, झ्याल भनेको के हो त? मादो, मादो, मादो भनिन्छ है त। झ्याललाई मादो भनिन्छ है। त्यसै गरी दोवा। दोवा पनि काताकानाबाटै आएको हो, डोरबाट दोवा भएको। दोवा भनेको चाहिँ ढोका है त, ढोका है त। ढोका भनेको के हो त? दोवा, दोवा, दोवा भनेको ढोका, ढोका भनेको दोवा। ओके, त्यसै गरी अब देङ्की। देङ्की भनेको चाहिँ बिजुली है त, बिजुली।
बिजुली भनेको के हो? देन्की जापानिजमा है त। ओके, देनकी, देनकी भनेको बिजुली। हामीले चलाउने बिजुलीलाई जापानिजमा के भन्छ त? देन्की भन्छ है त। त्यसै गरी अब कुचु, कुचु भनेको जुत्ता। हामीले लगाउने जुत्तालाई के भन्छ जापानिजमा? कुचु, कुचु भन्छ है त। कुचु भन्छ है जापानिजमा है। जुत्तालाई कुचु भन्छ है त। ओके, कुचु है त। त्यसै गरी कुचु सीता, कुचु सीता भनेको चाहिँ यो पनि सजिलो छ है त। कुचु थाहा भएपछि यो थाहा हुन्छ। कुचु सीता भनेको चाहिँ मोजा है त। मोजा, मोजा, कुचु सीता भनेको मोजा, हामीले लगाउने मोजा। कुचु भनेको जुत्ता, कुचु सीता भनेको चाहिँ मोजा है त। ओके, त्यसै गरी तामागो, तामागो भनेको चाहिँ अन्डा है त। हामीले खाने अन्डालाई जापानिजमा के भन्छ त? तामागो भन्छ है त। ओके, तामागो, तामागो भनेको चाहिँ अन्डा है त। त्यसै गरी पान, पान भनेको चाहिँ रोटी। जस्तै हामीले नेपालमा अब पाउरोटी भन्छौँ नि, यहाँ पनि धेरै हुन्छ त्यस्तो रोटीहरू है। त्यसलाई चाहिँ अब नर्मल्ली भन्दा पान भनिन्छ है त। पान, पान भनेको के हो त? रोटी अथवा हामीले खाने पाउरोटी है, एउटै हो जुन भन्दा पनि भइहाल्छ होइन। त्यसै गरी यासाई, यासाई भनेको चाहिँ तरकारी है त। ओके, हामीले खाने तरकारीहरूलाई चाहिँ यासाई भन्छ है त। जापानिजमा के भन्छ त? तरकारीलाई यासाई भन्छ है त। ओके, यासाई भनेको तरकारी है। ओके, यासाई भनेको के हो त? तरकारी। फेरि एकचोटि है त, यासाई भनेको तरकारी है। ओके, त्यसै गरी साकाना, साकाना भनेको चाहिँ माछा। हामीले खाने माछालाई के भन्छ जापानिजमा? साकाना भन्छ है त। साकाना, साकाना भनेको के हो त? माछा, माछा, माछालाई जापानिजमा के भन्छ? साकाना भन्छ है त। साकाना है। ओके, त्यसै गरी कुदामोनो, कुदामोनो भनेको चाहिँ फलफुल। फलफुललाई जापानिजमा के भन्छ त? कुदामोनो भन्छ है त। कुदामोनो, जापानिजमा फलफुललाई कुदामोनो भन्छ है त। ओके, कुदामोनो, कुदामोनो भनेको के हो त? फलफुल। हामीले खाने फलफुललाई कुदामोनो भन्छ है त है। ओके, त्यसै गरी ओच्चा, ओच्चा भनेको चाहिँ ग्रिन टी। जापानिजमा ग्रिन टीलाई ओच्चा भन्छ है त। ओच्चा, यसको नि धेरै थरीको हुन्छ, तर नर्मल्ली ग्रिन टीलाई ओच्चा मात्रै भन्छ है त। ओके, त्यसै गरी पासोकोन, पासोकोन भनेको चाहिँ हाम्रो पर्सनल ल्यापटपलाई पासोकोन भनिन्छ है त। ओके, पासोकोन कम्प्युटरलाई पासोकोन भन्छ है त जापानिजमा है। ओके, त्यसै गरी खेसिगोमु, खेसिगोमु भनेको चाहिँ इरेजर है त। इरेजरलाई खेसिगोमु भन्छ है त जापानिजमा। के भन्छ त? खेसिगोमु भनेको के हो त? इरेजर है त। ओके, त्यसै गरी खामी, खामी भनेको चाहिँ कागज, पेपरलाई खामी भन्छ है त। ओके, कपाललाई पनि खामी भन्छ होइन, तर अब तपाईँहरूले त्यो बिस्तारै जान्दै हुनुहुन्छ, तर नर्मल्ली सुरुमा चाहिँ हामीले खामी भनेको चाहिँ कागज भनेर बुझौँ है त। ओके, त्यसै गरी हाना, हाना भनेको चाहिँ फुल है त। फुल भनेको के हो त? हाना है। जापानिजमा फुललाई हाना भनिन्छ है त। त्यसै गरी नाकलाई पनि हाना त भनिन्छ, तर त्यो चाहिँ फेरि पछि पढाउँला है त। ओके, र अर्को निमोचु, निमोचु भनेको चाहिँ हामीहरूको सामानलाई निमोचु भनिन्छ है त। निमोचु, निमोचु भनेको के हो त? सामान, सामानलाई हामीले जापानिजमा निमोचु भन्छ है त। ओके, निमोचु है। त्यसै गरी किप्पु, किप्पु भनेको चाहिँ टिकट है त। जापानिजमा टिकटलाई के भन्छ त? किप्पु भन्छ है त। कि चिसाइचु अनि पु, किप्पु है त। किप्पु भनिन्छ जापानिजमा है। ओके, टिकटलाई किप्पु भन्छ। त्यसै गरी कोरेकारा भनेको चाहिँ अबबाट भनेको है त। कोरेकारा, कोरेकारा भनेको चाहिँ के हो त? अबबाट, अबदेखि, अबबाट भनेको लाग्छ, अर्थ लाग्छ है त। कोरेकारा भनेको चाहिँ अबबाट है। त्यसै गरी इतादाकिमास, इतादाकिमास भनेको चाहिँ यो चाहिँ हामीहरूले जापानिजहरूसँग खाना खानुभन्दा अगाडि भन्ने शब्द हो है त। खाना खानुभन्दा अगाडि इतादाकिमास भनेर मात्रै खाँदा राम्रो मानिन्छ है त। जापानिजहरूको संस्कार हो यो पनि। त्यसै गरी गोचिसोसामा देस्ता भनेको चाहिँ खाना खाइसकेपछि भन्ने शब्द हो है त। यो पनि जापानिज कल्चरमा छ है त। गोचिसोसामा देस्ता, गोचिसोसामा देस्ता भनेको चाहिँ खाना खाइसकेपछि युज गर्ने वर्ड्स है त। ओके, त्यसै गरी तोकिदोकी, तोकिदोकी भनेको चाहिँ कहिलेकाहीँ, कहिलेकाहीँ, कहिलेकाहीँ भनेको चाहिँ तोकिदोकी, तोकिदोकी, तोकिदोकी भनेको चाहिँ के हो त?
कहिलेकाहीँ हो है त। ओके, त्यसै गरी यी देश्ने, यी देश्ने भनेको चाहिँ राम्रो छ है भनेको है त। ओके, केही कुरालाई हामीले राम्रो छ भन्नलाई यी देश्ने, यी देश्ने भन्छ है त। ओके, यी देश्ने, यी देश्ने भनेको के हो त? राम्रो छ भनेको है त। ओके, त्यसै गरी सायोनारा, सायोनारा भनेको चाहिँ बाई बाई है त। बाई बाईलाई के भन्छ त? सायोनारा। ओके, फेरि एकचोटि सायोनारा भनेको के हो त? बाई बाई है त। ओके, बाई बाई सायोनारा। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हस्त, फेरि हामी नयाँ भिडियो लिएर चाँडै आउनेछौँ। हस्त, धन्यवाद।